सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि
हाम्रो आवाज। नमस्कार, खानेपानी र सरसफाई सम्बन्धी कार्यक्रम हाम्रो आवाजमा स्वागत छ। उपस्थित छौं म कमल
र म उर्मिला।
आज हामी कार्यक्रम हाम्रो आवाजको नयाँ श्रृंखला लिएर आएका छौं। युनिसेफ नेपालको सहयोगमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेको उत्पादन कार्यक्रम हाम्रो आवाज अबदेखि हरेक आइतबार साँझ यसै समयमा प्रसारण हुनेछ।
खानेपानी र सरसफाईका साथै यस क्षेत्रमा भए गरेका विभिन्न गतिविधि तथा प्रसंगहरू प्रस्तुत हुने यो कार्यक्रम मुलुकका विभिन्न 9 जिल्लाका रेडियो स्टेशनहरूबाट प्रसारण हुनेछ।
रेडियो स्टेशनहरूको नाम पनि यहाँ राखिहालौं। तपाईले यो कार्यक्रम काठमाडौँको मेरो एफएम,
पाँचथरको रेडियो सुमाथुलु, सल्यानको रेडियो राप्ती,
दाङको रेडियो प्रकृति, जुम्लाको रेडियो कर्णाली,
बाजुराको रेडियो बाजुरा,
डोटीको रेडियो शैलेश्वरी,
बझाङको सेती सामुदायिक एफएम
र डडेलधुराको रेडियो अमरगढीबाट हरेक आइतबार साँझ यसै समयमा सुन्न सक्नुहुन्छ।
साथै तपाईले fedwasan@wlink.com.np मा गएर पनि सुन्न सक्नुहुनेछ।
उर्मिला, अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका बारेमा भन्नुपर्दा खानेपानी र सरसफाई अधिकारका लागि नीतिगत तहमा पैरवी गर्दै आएको उपभोक्ताहरूको छाता संगठन हो यो, हैन?
2060 साल भदौ 10 गते स्थापना भएको फेडवासन हालसम्म 58वटा जिल्लामा विस्तार भइसकेको छ नि। साथै महासंघमा 4000 खानेपानी तथा सरसफाई समितिहरू पनि आबद्ध भइसकेका छन्। थाहा छ?
पक्कै पनि थाहा नहुने कुरै भएन। महासंघमा आबद्ध उपभोक्ता समितिहरू मार्फत 5,62,500 घरधुरी समेटिएका छन् भने जनसंख्याको हिसाबमा 33,75,000 व्यक्ति आबद्ध छन्।
अनि सबैभन्दा महत्वपूर्ण, फेडवासन मुलुककै सबैभन्दा धेरै उपभोक्ता समिति आबद्ध भएको छाता संगठन हो, जसका कारण महासंघले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम लेखाउन सफल भइसकेको छ नि।
यो महासंघको एउटा उपलब्धि हो। र फेडवासनबारे यो संक्षिप्त जानकारीपछि हिजो आजको मौसमको कुरा गरौं। यो बर्खायामको समय हो, हैन उर्मिला? झरी सँगसँगै गर्मी पनि उत्तिकै बढेको छ। यसै कारण यो मौसममा स्वास्थ्यलाई पनि ख्याल गर्न जरुरी छ। यो समयमा हैजा लगायत विभिन्न सरुवा रोगहरूको खतरा पनि हुने गर्छ।
अवश्य पनि कमल, तपाई हामीले जानेका कुरा हामीलाई सुन्ने सबैजनालाई पनि जानकारी गराउनु पर्यो नि। त्यसैले वर्षाको समयमा सबभन्दा बढी त स्वच्छ र शुद्ध खानेपानीकै समस्या हुन्छ पक्कै पनि, हैन?
हो।
पानी परेपछि मुहान धमिलिने, खोला खोल्सीमा बाढी आउने, जसले गर्दा पानी दूषित हुन गई त्यो पानी पिउने व्यक्ति हैजा तथा विभिन्न पानीजन्य रोगको शिकार पनि हुन सक्छन्।
सँगसँगै उर्मिला, के छ भने यो मौसम भनेको गर्मी मौसम पनि हो, हैन? यस बेला घरायसी फोहोरलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने त्यसबाट विभिन्न संक्रमणहरू फैलन सक्ने पनि एउटा खतरा हुन्छ।
हो नि, त्यसैले त स्वच्छ पिउने पानी र सरसफाईलाई अहिले आएर मानवाधिकारकै रूपमा लिइएको छ नि त।
पक्कै पनि उर्मिला, संयुक्त राष्ट्रसंघको महासभाले सन् 2010 जुलाई 28मा खानेपानी तथा सरसफाईलाई मानवाधिकारको रूपमा परिभाषित गरेको हुँदा यो जीवन सञ्चालनको अपरिहार्य वस्तु मात्रै रहेन।
यसै प्रसंगमा कुराकानी गर्दा हामीले पिउने पानी र हाम्रो स्वस्थ जीवनका लागि हामी सबै के कतिको सचेत छौं त? स्वस्थ जीवन जिउनका लागि के कस्ता बाध्यताहरूसँग जुझ्नु परिरहेको छ? शहरी तथा ग्रामीण भेगमा खानेपानी र सरसफाई क्षेत्रको के कस्तो अवस्था छ? सरोकारवाला निकायहरूले के कस्ता पहल तथा काम गरिरहेका छन्? यी यस्ता विविध प्रसंगमा हामी कार्यक्रम हाम्रो आवाज मार्फत सबै क्षेत्रको आवाज उठाउनेछौं।
उर्मिलाले भने जस्तै खानेपानी र सरसफाईका लागि हामी कार्यक्रममा आवाज उठाउने नै छौं। सँगसँगै सकारात्मक परिवर्तनका लागि हाम्रो आवाजले सधैँ पहल गरिरहनेछ र हरेक कुराको समाधान र पहल सम्भव छ हामी भन्छौं। त्यसमा तपाई सबैको साथ पनि चाहिन्छ, हैन?
अब बेला भयो कार्यक्रम सम्बन्धी यो जानकारी पछि गतिविधि राख्नेको।
गतिविधि नै राखौं पक्कै पनि, त्यसपछि अरू विषयतर्फ लागौंला।
अब बन्ने संविधानमा खानेपानी र सरसफाईलाई मौलिक हकका रूपमा स्थापित गराउन माग सहित खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनले सभासदहरूलाई ज्ञापन पत्र बुझाएको छ। यही साउन 9 गते भएको भावी संविधानमा हाम्रो सरोकार खानेपानी र सरसफाई मौलिक मानव अधिकार विषयक अन्तर्क्रियामा सहभागी विभिन्न दलका 17 जना सभासदलाई फेडवासनका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्यालले ज्ञापन पत्र दिनुभएको हो।
फेडवासन र युनिसेफ नेपाल बीच सन् 2014 को अप्रेल 15मा खानेपानी सरसफाई तथा स्वच्छता प्रवर्धनका लागि सहकार्य कार्यक्रम सञ्चालन सम्बन्धी सम्झौता भएको छ। यो कार्यक्रम 8 जिल्लाहरू पाँचथर, दाङ, डोटी, डडेलधुरा, सल्यान, बझाङ, बाजुरा र जुम्लामा सञ्चालन भइरहेको छ। यी मध्ये डोटी र सल्यानका 11वटा गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त गरिनेछ भने अन्य जिल्लामा खानेपानी सुरक्षा योजना र व्यावसायिक योजना लागू गरिनेछ। यसैबीच फेडवासन केन्द्रले उल्लेखित जिल्ला शाखाहरूसँग कार्यक्रम सञ्चालन सम्बन्धी सम्झौता समेत गरेको छ। फेडवासनले सल्यानमा पनि आफ्नो शाखा गठन गरेको छ। केन्द्रीय सचिवालय सदस्य कुलमणि देवकोटाको संयोजकत्वमा यही जेठ 19 गते भएको भेलाले 11 सदस्यीय तदर्थ समिति गठन गरेको हो। सल्यान सहित फेडवासन 58 जिल्लामा विस्तार भएको छ। फेडवासनले यही असार 24 र 25 गते खानेपानी सरसफाई तथा स्वच्छता प्रवर्धनका लागि सहकार्य कार्यक्रम तयारी कार्यशाला सम्पन्न गरेको छ। काठमाडौँको माता तीर्थमा भएको कार्यशालामा कार्यक्रम सञ्चालन निर्देशिका तथा सञ्चालन विधि तय गरिएको थियो। सन् 2015 सम्मको सहस्राब्दी विकास लक्ष्य पूरा हुनै लाग्दा संयुक्त राष्ट्रसंघले खानेपानी र सरसफाई लगायत विकासका अन्य कामका लागि सन् 2030 सम्मको अर्को विकास लक्ष्यको तयारी थालेको छ। यस क्रममा तय गरिएको गोलहरूको छैठौं नम्बरमा खानेपानी र सरसफाईको मुद्दालाई उठाइएको छ। गोल नम्बर 6 मा उल्लेख भएको सबैका लागि खानेपानी र सरसफाईको उपलब्धता र दीर्घकालीन व्यवस्थापनमा राष्ट्रसंघले समेटेका विषयहरूका बारेमा छलफल गर्न खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ फेडवासनले गत बुधबार अन्तर्क्रिया गर्यो। गोल नम्बर 6 मा उल्लेख भएका विषयहरू नेपालको सन्दर्भमा के कतिको सान्दर्भिक छन् भन्ने विश्लेषण गर्दै त्यसमा सुधारका लागि सुझाव दिन कार्यक्रमको आयोजना गरिएको हो।
नेपालमा सरसफाईको कमीले वर्षेनी झाडा पखला जन्य रोगबाट 10,500 भन्दा बढी बालबालिकाले अकालमा ज्यान गुमाइरहेका छन्।
1 करोड 60 लाख नेपालीको शौचालयमा पहुँच छैन।
अनि यो अवस्थामा 2073 सालसम्ममा सबै नागरिकलाई सरसफाई सुविधा पुर्याउने सरकारको लक्ष्य पूरा गर्न सम्भव होला त?
अवश्य सम्भव छ। खुला शौचको बानी त्यागी राज्यसँग हामी सबै नागरिकले हातेमालो गर्नुपर्छ नि।
हो, यस्तो विकासले गति लिने हो भने झाडा पखाला जन्य रोगका कारण साना नानीहरूले पनि अकालमा ज्यान गुमाउनु पर्ने छैन।
पूर्ण सरसफाईमा प्रतिबद्धता, हामी सबैको ऐक्यबद्धता।
पूर्ण सरसफाईमा प्रतिबद्धता, हामी सबैको ऐक्यबद्धता।
तपाई अहिले कार्यक्रम हाम्रो आवाजको साथमा हुनुहुन्छ र हामी तपाईहरूकै आवाजलाई कार्यक्रममा उठाउने जमर्को गरिरहेका छौं। पूर्व पश्चिम उत्तर दक्षिण तपाई जहाँ भए पनि हामीलाई जुनसुकै अवस्थामा सुन्दै गर्नुहोला।
के हो उर्मिला त पुरै नेपालको भ्रमणमा निस्के जस्तै कुरा गर्न थाल्यो नि त। आजको कार्यक्रम पहिलो श्रृङ्खला भएर हो कि?
होइन, त्यस्तो खासै नयाँ कुरा भन्दा पनि हामी हाम्रा खानेपानी उपभोक्तामाझ उहाँहरूको आवाज, हाम्रो आवाज अनि सबैको आवाजको कुरा गरिरहेका छौँ नि त। चाहे त्यो समस्या समाधानका लागि उठाइएको आवाज होस्, चाहे त्यो अधिकार स्थापित गर्न गुन्जिएको आवाज अथवा सकारात्मक परिवर्तनका लागि उठेका स्वरहरू नै।
अवश्य पनि यी यस्तै आवाजहरू कार्यक्रम हाम्रो आवाज मार्फत हामी बाहिर ल्याउने प्रयास गर्नेछौँ। खैर, यो कुरालाई यहीँ थाती राखौँ। हामीले कार्यक्रमको सुरुवातमै मानवाधिकार बारे कुरा उठान गरेका थियौं। खानेपानी र सरसफाई आधारभूत मानवाधिकार पनि हो र यो विषयलाई अब बन्ने संविधानमा मौलिक हकका रूपमा स्थापित गर्न गराउन माग र पहल पनि भइरहेका छन्।
हो कमल, यसबारे त हामीले एक विशेष रिपोर्ट पनि तयार पारिसकेका छौँ नि।
अब रिपोर्ट नै सुनौ न त।
खानेपानी मानव जीवनका लागि अपरिहार्य वस्तु हो भने सरसफाई स्वस्थ जीवन जिउनका लागि नगरी नहुने महत्वपूर्ण कार्यमा पर्छ। यी दुई बीचको अन्योन्याश्रित सम्बन्धकै कारण खानेपानी र सरसफाईलाई एउटै शीर्षकमा राख्दै आइएको छ। नैसर्गिक अधिकारका रूपमा रहेको खानेपानीलाई पछिल्लो समयमा भने पानीको उपभोग गर्न पाउने र सरसफाईलाई स्वस्थ जीवन जिउन पाउने अधिकारसँग जोडेर मानव अधिकारका रूपमा व्याख्या गरिएको छ। सन् 2010 जुलाई 28मा संयुक्त राष्ट्रसंघको महासभाले व्यक्तिका सबै प्रकारका अधिकारको उपभोग गर्नका लागि खानेपानी तथा सरसफाईको प्राप्ति मुख्य आधार हुने उल्लेख गर्दै सुरक्षित खानेपानी तथा सरसफाई माथिको पहुँचको अधिकारलाई मानव अधिकारको रूपमा परिभाषित गरेको थियो। त्यसैको परिणाम स्वरूप अहिले नेपालमा पनि खानेपानी र सरसफाईलाई मानव अधिकारको रूपमा ग्रहण गरिनुपर्छ र यो अधिकारलाई सुरक्षित गर्न संवैधानिक रूपमै अब बन्ने संविधानमा उल्लेख गर्न माग गर्दै बहस पैरवी भइरहेका छन्।
खानेपानी र सरसफाईलाई मानव अधिकारका रूपमा किन लिएको हो त? खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्याल।
विशेष गरी एउटा व्यक्तिले स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने, स्वच्छ नाक हुने, अरू हुने जस्तै एकदम सुरक्षित खानेपानी र सरसफाइ प्राप्त गर्ने पनि मानव अधिकारको विषय हो। किनभने बाँच्नका लागि उसलाई सुरक्षित खानेपानी र चाहिँ स्वास्थ्यकर सरसफाइ चाहिन्छ भन्ने कुरा उठिरहेको सन्दर्भ छ। त्यसले गर्दा मान्छेले बाँच्नका लागि चाहिँ त्यो सुरक्षित पानी प्राप्त गर्न सन्दर्भ पनि एउटा मानव अधिकारको विषय हो। त्यसले गर्दा यो संयुक्त राष्ट्रसङ्घले पनि यसरी चाहिँ व्याख्या गरिसकेको सन्दर्भ र हामीले पनि व्यवहारिक रूपमा पनि एउटा त्यो कुरा देखेको सन्दर्भलाई हेर्दाखेरिमा चाहिँ यो कुरालाई एकदमै उठाएर लानुपर्छ भन्ने कुराहरू हामीले यसमा महसुस गरिरहेका छौँ र फेडवासनले यो कुरालाई उठाइरहेको छ।
मानव जीवनका लागि नभई नहुने खानेपानी र सरसफाई मानव अधिकारका रूपमा हुनुपर्छ भनेर आवाज उठिरहेको अवस्थामा उपभोक्ताहरूले भने यसलाई कसरी बुझेका छन् त? नवलपरासीकी पार्वती तिवारी।
यो कसरी भने मानवको लागि नभई नहुने एउटा पानी हो र सरसफाई हो। त्यसले गर्दाखेरि यो नभई नहुने भएको कारणले गर्दा पनि यो मानवको पानी खान पाउने सरसफाईको एकदमै यो अधिकार मानव अधिकार हो। यसले मानवले पाउने अधिकारको रूपमा यो हुनुपर्छ भनेर उपभोक्ताले बुझेका छन् र यही हिसाबले उनीहरूले बुझेर आफ्ना आवाजहरू अहिले उठाइरहेको अवस्था छ।
खानेपानी र सरसफाईलाई मानव अधिकारका रूपमा नलिएसम्म अझै पनि हजारौं उपभोक्ताहरू यसबाट वञ्चित रहेको अवस्थामा हरेक मानिसले खानेपानीको उपभोग र सरसफाईको पहुँच हुनुपर्ने अधिकारलाई सुरक्षित गर्न यो मानव अधिकारका रूपमै हुनुपर्ने माग राख्नुहुन्छ जुम्लाका मानबहादुर रोकाए।
विशेष गरेर यो खानेपानी र सरसफाइको क्षेत्रमा अब विगतका दिनमा नेपाल सरकारले यो अपनत्वको रूपमा दिन सकेको छैन। यो विश्व अहिले चाहिँ युएन एजेन्सीहरूले विश्वव्यापी रूपमा चाहिँ यो हिजो हामी मौलिक अधिकारको रूपमा अथवा आधारभूत आवश्यकताको रूपमा यो घाँस बाँस कपासलाई मात्रै बुझ्थ्यौँ भने अहिले चाहिँ यो खास पनि यो आवश्यकता हो, आधारभूत आवश्यकता हो भनेर यो खाने खास भनेको खानेपानी र सरसफाइ हो। यो खानेपानी र सरसफाइ पनि आधारभूत आवश्यकताभित्र पर्छ। तसर्थ खानेपानी र सरसफाइलाई हामीले प्रायोरिटी दिन सकेनौँ, यसलाई मौलिक अधिकारको रूपमा मानव अधिकारको रूपमा अगाडि लान सकेनौँ भने यो चाहिँ खानेपानी र सरसफाइका कारणबाट हुने विभिन्न खाले रोग अनि शोकहरू त्यसपछि दैविक प्रकोपको रूपमा अगाडि बढ्छ र यसले ठुलो भयावह अवस्था निम्त्याइरहेको छ। खानेपानीलाई हामीले मौलिक अधिकारको रूपमा स्थापित गर्दै यसलाई चाहिँ मानव अधिकारको रूपमा सुनिश्चित गराउनुपर्छ।
खानेपानी अधिकारका आधार सूचकहरूको कुरा गर्दा संयुक्त राष्ट्रसंघीय आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार समितिको टिप्पणीको 15औं नम्बरमा पर्याप्त पानी पाएको कुरा मान्नका लागि प्रति व्यक्ति प्रतिदिन 50 देखि 100 लिटर पानी उपलब्ध हुनुपर्ने उल्लेख छ। यस्तै पानीको अति अभावको स्थितिमा पनि प्रति व्यक्ति दैनिक न्यूनतम 20 लिटर पानी उपलब्ध हुनुपर्ने उल्लेख गरिएको छ। खानेपानी र सरसफाईको पहुँचको कुरा गर्दा खानेपानीको स्रोत घरबाट 1 किलोमिटर दूरी भित्र हुनुपर्ने र खानेपानी संकलन 30 मिनटभित्र गर्न सकिने स्थान र अवस्थामा हुनुपर्ने उल्लेख गरिएको छ। नेपालको सन्दर्भमा उल्लेखित आधार सूचकहरू भने पूरा नभएको देखिन्छ। साथै संवैधानिक हकको कुरा गर्दा नेपालको अन्तरिम संविधान 2063मा शुद्ध खानेपानी र सरसफाईको विषयमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वच्छ वातावरणमा बाँच्न पाउने प्रत्येक व्यक्तिको हक हुने भनेर उल्लेख गरिएको छ। यस्तै अघिल्लो संविधान सभाका दुईवटा विषयगत समितिले खानेपानी र सरसफाईलाई आधारभूत संवैधानिक अधिकारको रूपमा संविधानमा राख्न प्रस्ताव गरेको र पहिलो संविधान सभाले पारित गरेको प्रस्तावहरूलाई दोस्रो संविधान सभाले स्वामित्व ग्रहण गर्ने निर्णय गरिसकेको हुँदा खानेपानी र सरसफाईलाई संवैधानिक अधिकारका रूपमा स्थापित गर्न पहलहरू भइरहेका छन्। खानेपानी र सरसफाईलाई अब बन्ने संविधानमा मौलिक हकका रूपमा स्थापित गर्न उपभोक्ताहरूको छाता संगठन फेडुवासनले के कस्ता पहल गर्दै आएको छ त? फेरि पनि फेडुवासनका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्याल।
पछिल्लो दिनमा आएर दोस्रो संविधान सभाको निर्वाचन भइसके पछाडि पनि दोस्रो संविधान सभाले पनि पहिलो संविधान सभाले गरेका निर्णयहरूको स्वामित्व ग्रहण गर्ने भनेर निर्णय गरिसके पछाडि अब फेरि पनि स्वतः त्यो पहिलो संविधान सभाको मौलिक हक समितिले गरेको कुराहरू अब चाहिँ फेरि यसमा आउँछन् र खानेपानी र सरसफाइ फेरि पनि मौलिक हकको रूपमा अब बन्ने संविधानमा अन्तिमसम्म पनि यो विषयवस्तु उठेर जान्छ र त्यसलाई चाहिँ एउटा अन्तिम रूपमा पनि मौलिक हकको रूपमा आउँछ भन्ने कुराहरू हामीले यसलाई भनिरहेका छौँ। र विशेष गरी यसलाई मानव अधिकारको रूपमा व्याख्या गरिरहँदा मौलिक हकभित्र पर्नुपर्छ भनिरहँदा अहिले सरसर्ती हेर्दा एउटा चाहिँ द्वन्द्व भयो भने द्वन्द्वबाट चाहिँ प्रभावित हुने मान्छे मर्ने कुराहरू चाहिँ त्यहाँनिर चाहिँ मानव अधिकार हनन भयो भनेर भन्छौँ है। तर चाहिँ यो लुकेको चित्र हो कि अहिले पनि 10,500 भन्दा बढी बालबालिकाहरू चाहिँ सुरक्षित खानेपानी र सरसफाइको अभावमा मृत्युवरण गरिरहेका छन्। तर चाहिँ त्यो झट्ट हेर्दा त्यो देखिँदैन। त्यसले गर्दाखेरिमा यो कुराहरू विषयवस्तु मानवाधिकार विषयवस्तुबाट उठ्दैन। त्यसले गर्दा पछिल्लो दिनमा अलिकति अहिले प्राथमिकता पाउन थालेको छ र अब चाहिँ हामीले त्यसलाई पनि त्यसरी जोडेर हेर्नुपर्छ भन्ने कुराहरू पनि यसरी उठाइरहेका छौँ र विशेष गरी यिनै कुराहरू पेरिफेरीमा रहेर महासङ्घले चाहिँ आफ्नो अभियानलाई गतिविधिलाई अगाडि बढाइरहेको छ।
तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। हामीले प्रस्तुत गरेको रिपोर्टबाट तपाईले पक्कै पनि खानेपानी तथा सरसफाई किन आधारभूत मानवाधिकार हो भन्ने बारे बुझ्नु नै भयो होला। साथै यसलाई अब बन्ने संविधानमा मौलिक हकका रूपमा किन स्थापित गर्नु जरुरी छ भन्ने कुरा पनि स्पष्ट भइसकेको होला।
पक्कै पनि हाम्रो पनि आशा अपेक्षा यही हो। अझ अर्को श्रृङ्खलामा यसबारे थप जानकारी गराउने प्रयास गर्नेछौं। खानेपानी र सरसफाईलाई अब बन्ने संविधानमा मौलिक हकका रूपमा स्थापित गर्न गराउन के कस्ता पहल भएका छन्, राज्यको तयारी कस्तो छ र संविधान बनाउने सभासदहरूले यसलाई कसरी लिएका छन्, त्यसबारेमा हामी अर्को साता केलाउने नै छौं, हैन?
हो नि कमल, त्यसबारेमा अर्को साता चर्चा त गर्नै पर्यो। अब भन्ने कार्यक्रममा एकैछिन सांगीतिक रमाइलो पनि गरौँ न त।
किन नगर्ने, गर्ने नि।
त्यसो हो भने आज मैले एउटा सन्देशमूलक रमाइलो गीत लिएर आएको छु नि, राखौँ है त।
खाने पानी सरसफाई र स्वच्छता आधारभूत मानव अधिकार हो। खाने पानी सरसफाई र स्वच्छता आधारभूत मानव अधिकार हो। पूर्ण सरसफाईको अवस्था,
पूर्ण सरसफाईको अवस्था,
हामी सबैको सरकार हो। विद्यालय, स्वास्थ्य संस्था, स्थानीय निकायहरूमा, सामुदायिक सङ्घ संस्था, जनताको घर घरमा सफा र पक्की चर्पीको व्यवस्था हुनुपर्छ। खुल्ला दिशा मुक्त अवस्था सरसफाईको पहिलो शर्त।
खाने पानी सरसफाई र स्वच्छता
आधारभूत मानव अधिकार हो।
यो सांगीतिक प्रस्तुतिपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत गर्दै अब भने हामी फेरि अर्को रमाइलो घडीमा आइपुगेका छौं। त्यो के होला उर्मिला?
अरू कसैलाई थाहा भए पनि नभए पनि मलाई चाहिँ नि पक्कै थाहा छ। अब पालो नाटकको।
एकदमै सही। कार्यक्रम हाम्रो आवाजको नाटक श्रृङ्खलामा आज हामी तपाईलाई खर्क गाउँतर्फ लाँदैछौं। खर्क गाउँमा के भइरहेको छ त? नाटक सुरु गर्नुभन्दा अघि उर्मिलाले केही पो बताइदिने हो कि?
भइहाल्छ नि कमल। खर्क गाउँका मनोजका छोरा सुन्दरको बिहे हुँदैछ नि, केटी खोज्न थालिएको छ। पल्लो गाउँका रमेशकी छोरी रमासँग सुन्दरको बिहेको कुरा चलेको छ। लमीको काम गर्दै आएकी गीता दिदीले मनोज र उनका छोरा सुन्दरलाई लिएर बिहेको कुरा छिन्न रमेशको घरमा जाँदैछन्। अब के होला त?
बल्ल आइपुग्यो। यही हो केटीको घर।
ओहो, गाउँ पनि सफा र सुन्दर, घर पनि सफा र राम्रो रहेछ।
होइन हो सुन्दरे, भन त कस्तो छ तेरो हुनेवाला ससुराली? तेरो बालाई त मन पर्यो रे हुनेवाला बुहारीको माइती।
म के भन्नु खै, जे होस् हाम्रो गाउँभन्दा त राम्रै रहेछ। केटी चाहिँ कस्ती छ कुन्नी?
तैँले चिन्तै नगर्न, सबैको गीता दिदी पो हुँ त म। लरतोरो केटी कहाँ पार्छु र तँलाई? ल ल चुप लाग, केटीका बाउ ढोकाबाट बाहिर निस्किँदैछन्।
ए गीता दिदी नमस्ते। ओहो ल सबैलाई नमस्कार है, भित्रै पाल्नुहोस् न। ल यता कुर्सीमै बसौँ न सबैजना।
अनि रमेश भाइ, छोरी रमा खै त?
आउँछे, भान्सा तयार गर्दैछे। उसकी आमा खसेको धेरै भो, बच्चा बेलादेखि दुःख पाइरहेछ।
छोड्नुस् ती सब कुरा, ल चिन्जानी गरौं। उहाँ चाहिँ मनोज दाई, खर्क गाउँको पहेँलो घर उहाँको। अनि ऊ छोरा सुन्दर, केटो उही हो, काठमाडौँबाट भर्खर बिए पढेर आएको।
रमेशजी, यो मेरो एक्लो छोरा। तपाईको छोरीले मेरो घरमा धेरै सुख पाउँछ। पढे लेखेको छोरा कम्प्युटरमा जागिरी हुने तखरमा छ। के छ त विचार?
ओ छोरी नि चिया लिएर आए, लौ चिया खाऊ। अनि छोरी तिमी नि यता बसाऊ।
नानी, म गीता दिदी, सबैले चिन्छन्, तिमीले नै चिनेकी होली। उही सबैको घरजम गराएर पुण्य कमाउने काम गर्दै आछु। अनि ऊ चाहिँ केटो हो सुन्दर, अनि उहाँ चाहिँ सुन्दरको बा।
नमस्ते।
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 मेरी पनि यो एक्ली छोरी, आमाको सहारा नभए पनि मैले आमा र बा दुवै बनेर यसलाई शिक्षा दिन, हुर्काउन केही कमी गरिन। यसले नि अब त क्याम्पसमा 13 कक्षा पढ्ने भइसकी, सिलाइको सिप पनि सिकेकी छे, लुगा सिलाउँछे फुर्सदा।
ल मलाई तपाईकी छोरी मन पर्यो। सुन्दर, तँलाई कस्तो लाग्यो? मन मिल्नु पर्ने दुईटाको हो के अरे?
ठिक छ।
ल बाबुलाई नि मन परेपछि त कुरा पक्का भइहाल्यो नि। ल रमेश अनि मनोज दाई दुवैजनालाई बधाई छ है।
रमेशजी, ए होइन होइन, अब त सम्धिज्यू। लाउनु सँगालो मारौँ। बधाई छ हामीलाई।
बधाई छ हामीलाई। ल तपाईलाई पनि बधाई छ, मलाई पनि बधाई छ।
मैठुली भइछु रे आइदेऊ। किताब भएको मेरो ब्याग खै त? ए यहीँ त रहेछ। बुवा म क्याम्पस गएँ है।
ए ल ल ल छिटै आइज। म पनि पल्लो गाउँको खानेपानी उपभोक्ता समूहको भेलामा जानु छ।
हस् हस्। मैठुली भइछु रे। ओ ओइ आसे पक पक, आज त बाटैमा भेट भएछ नि योसँग।
ओहो, औँसी नपुर्ने आज कसरी क्याम्पसमा चाँडै झुल्किने ठानिस् नि तैँले। आफू भने बल्ल बल्ल कहिले काहीँ पढ्न आउँछ, उल्टो मलाई।
ल ल भइगयो के,
अनि त किन दङ्ग पर्या नि? आफूले यहाँ पहलाले सन्चो नभएर कस्तो भएको।
छाड्न सन्चो बिसन्चोको कुरा छ नि। अब तैँले यही मङ्सिरा मेरो बिहे भोज खान पाइने भएछ थाहा छ? हिजो मेरो बिहेको कुरा पक्का हो नि।
ल होइन, को हो त्यो पागल?
बोबो सध्य छ ल, केटा हो सहरबाट आएको, त्यही खर्क गाउँको मनोज काकाको छोरा के, उसको नाम चाहिँ सुन्दर।
कहाँ भन्या कि? ल ल, सुन्दर अनि कतिको सुन्दर छ नि।
नजिस्का न के।
ए पख त, खर्क गाउँ रे, त गएकी छिस् त्यहाँ?
छैन, अब सधैँको लागि त्यतै जाने त हो नि, किन अहिले जानु?
तँलाई थाहा नै रहेनछ, त्यो गाउँको कसै कानी चर्पी नै छैन नि। अस्ति समाचार सुनिनस्, चर्पी नभएर राति शौच गर्न जंगल गएकी त्यही गाउँकी एकजना महिलालाई बाघले आक्रमण गरेको रे।
ओहो, त्यही गाउँ पो हो?
हो त, त्यहाँ त। ए रमा, पख पख, कहाँ जान लागो?
म त घरतिर लागे। त्यस्तो घरमा त जाँदै जान्न, जाँदै जान्न। बुवा बुवा, होइन कहाँ हुनुहुन्छ?
के भयो? किन क्याम्पसमा पढाइ भएन कि क्या हो?
म त्यो सुन्दरीसँग बिहे गर्दिनँ है।
होइन, केही महिनामा बिहे हुँदैछ, नाम तोकेर बोलाउनु त हुन्न त, जानिराख है।
सुन्दरे सुन्दरे सुन्दरे, नाम भने सुन्दर, गाउँ भने असुन्दर।
होइन, के भन्छ यो? गाउँसँग बिहे गर्ने हो र तैँले भनेको?
बुवा त्यो गाउँमा कसैको नि घरमा त चर्पी नै छैन रे, आशेले भनेको। चर्पी नभएको घर कसरी जिन्दगी बिताउनु? म त जाँदै जान्न, जाँदै जान्न, बरु बिहे नगरी बस्छु।
ए त्यसो पो? होइन, यो गीता दिदीले मेरो बारेमा थाहा पाउँदा पाउँदै चर्पी नभए घरमा छोरीको कुरा चलाउने। पख पख, अहिले फोन गर्छु।
हेलो, ए गीता दिदी, तपाईँले के गरेको? तपाईँले मेरो छोरीको घर जम कस्तो केटोकोमा गर्ने सोच गर्नुभयो?
हैन, के भएर? केटो सहरबाट पढे लेखेको छ, राम्रो छ, के चाहियो अरू?
राम्रो साम्रो थाहा भएन, त्यो घरमा चर्पिरहेनेछ, म त्यहाँ मेरो छोरी दिन्न। तपाईँ पनि यस्तो कुरा अब बन्द गर्नुहोस्। मेरो छोरीको घर जमको चिन्ता लिनु पर्दैन। छोरी, तिमीले चिन्ता लिनु पर्दैन। अब चर्पी नभए घर आऊ, म तिम्रो बिहे हुनै दिन्न।
हो भने कस्तो केटा आएछ।
ठिक छ, त्यस बारेमा पछि सोचौँला।
नाटक त सुनियो, तर उर्मिला मलाई एउटा कुराले चाहिँ अलि मन पर्यो क्या।
के हो भन त?
त्यो खर्क गाउँ त अझै पनि सरसफाइका हिसाबले धेरै पछि पो रहेछ त है। यति बेला मुलुकभर नै सन् 2017 अर्थात् विक्रमसम्म 2073 सम्ममा खानेपानी र सरसफाई सबैको पहुँचमा पुर्याउने भन्दै खुला दिशामुक्त क्षेत्र घोषणा लगायतका विभिन्न कार्यक्रम भइरहेका छन्। खर्क गाउँ भने अझै पनि खुला दिशा पिसाब गर्ने बानीबाट मुक्त हुन सकेको रहेनछ।
हो नि कमल, तर सन् 2017 सम्मको कुरा छ। त्यसैले अब खानेपानी र सरसफाईको अभियान त्यहाँ पनि चाँडै पुग्नेछ भन्ने हामीले आशा गर्नुपर्छ। सँगसँगै अब त त्यस खर्को गाउँको सुन्दरले जस्तै अरू युवाहरूले पनि केटी नपाउने र त्यस गाउँका केटीलाई माग्न अन्य गाउँका केटा पनि नजाने भएपछि यो विषयलाई गम्भीर रूपमा सोच्नै पर्यो नि।
पक्कै पनि उर्मिला, यस्तै अवस्था रह्यो भने त सुन्दर जस्ता युवाको भविष्य के होला? के खर्क गाउँका युवा युवतीको बिहे नै नहुने भो त? यसबारे हामी चियो चर्चा गर्दै रहनेछौँ। त्यसका लागि तपाईँले आगामी हप्ता पनि हामीलाई सुन्नुपर्ने हुन्छ।
नाटकको प्रसंगलाई यही थाती राख्दै हाम्रो नियमित स्तम्भ भक्सपपतर्फ लागौं न त। आजको कार्यक्रममा हामीले खानेपानी र सरसफाईलाई मानवाधिकारका रूपमा परिभाषित गरिएको छ, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ भन्ने विषयमा हामी केही व्यक्तिहरूलाई प्रश्न गरिरहेका छौं र सुनौ उहाँहरूको भनाई।
म चन्द्र धामी, मेरो जिल्ला डोटी, गाविस गैरा गाउँ। मानिसले खानेपानी र सरसफाइको उचित प्रत्याभूति महसुस गर्नका लागि सम्बन्धित निकाय अर्थात् राज्यले यस सन्दर्भमा गम्भीरताका साथ हेर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार खानेपानी सरसफाइले मानवाधिकारको रूप धारण गरिसकेको छ। यद्यपि नेपालमा पनि त्यो किसिमले मान्यता दिइयो र त्यो व्यवस्थापन गर्नतिर ध्यान दिइयो भने अझ हरेक नागरिकले मानवाधिकारको प्रत्याभूति भएको महसुस पक्कै पनि गर्थे होला।
म बसन्ती सिंह, म बझाङमा छु। जनमानसमा के छ भन्दाखेरि बाँच्न पाउने हक, जस्तै खान पाउनुपर्छ, लगाउनु पाउनुपर्छ, स्वतन्त्र रूपमा हिँड्न डुल्न पाउनुपर्छ भनेर मौलिक हकमा लेखिएको छ। त्यस्तै अहिलेको परिवेशमा खानेपानी र सरसफाइ पनि उत्तिकै जरुरी छ। खानेपानी, राम्रो खानेपानी, सफा खानेपानी नभयो भने विभिन्न रोगहरू लाग्छन्, मान्छेहरू बिरामी पर्छन् र मर्ने सम्भावना बढी हुन्छ। त्यसैले यसलाई लापरवाहीको रूपमा नलिएर सरकारले पनि गहन रूपमा लिएर सरसफाइ र खानेपानीलाई जोड दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब भने कार्यक्रममा यो साताको उत्कृष्ट भनाई बाइट अफ the week राख्ने बेला भएको छ।
द्वन्द्वबाट प्रभावित हुने मान्छे मर्ने कुराहरू त्यहाँनिर चाहिँ मानव अधिकार हनन भयो भनेर भन्छौँ। तर चाहिँ यो लुकेको चित्र हो कि अहिले पनि 10,500 भन्दा बढी बालबालिकाहरू चाहिँ सुरक्षित खानेपानी र सरसफाइको अभावमा मृत्युवरण गरिरहेका छन्। त्यो झट्ट हेर्दा त्यो देखिँदैन। त्यसले गर्दाखेरिमा यो कुराहरू विषयवस्तु मानव अधिकार विषयवस्तु भनेर उठ्दैन। त्यसले गर्दा पछिल्लो दिनमा अलिकति अहिले प्राथमिकता पाउन थालेको छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। कार्यक्रम हाम्रो आवाजका बारेमा तपाईँका सुझाव वा प्रतिक्रिया छन् भने तपाईँले सुनिरहनु भएको स्थानीय रेडियो स्टेशन वा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि सम्पर्क गर्ने हाम्रो ठेगाना पनि टिपिहाल्नुहोस्।
हाम्रो ठेगाना हो खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेको उत्पादन कार्यक्रम हाम्रो आवाज, पोस्ट बक्स नम्बर 19980 काठमाडौँ नेपाल र फोन नम्बर छ 014249720।
साथै यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो fedwasun@wlink.com.np, FEDWASUN fedwasun@wlink.com.np र mediacafe.11@gmail.com, cafemediacafe.11@gmail.com।
हवस् त, अर्को आइतबार साँझ तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम हाम्रो आवाजका सम्पूर्ण टिमसँगै म उर्मिला
र म कमल पनि बिदा चाहन्छु।
नमस्कार।